4 दिने औपचारिक भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल आज जापान पुगेका छन्। उनलाई त्यहाँ स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा जापानको विदेश मन्त्रालयका प्रमुख शिष्टाचार महापाल, नेपालका लागि जापानका राजदूत तोरु मायादा र जापानका लागि नेपालका कार्यवाहक राजदूत हरिहर कान्त पौडेल लगायतले स्वागत गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा प्रेस काउन्सिल नेपालले निर्वाचन आचार संहिता र मिडिया जागरण अभियान सुरु गरेको छ। निर्वाचनको बेला राजनीतिक दल र सञ्चार माध्यम दुवै पक्षबाट हुन सक्ने आचार संहिता उल्लङ्घनका घटना कम गराउने उद्देश्यसहित आइतबार धादिङदेखि अभियान थालनी गरेको हो। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ हालसम्म 30 लाख मतपत्र छपाई भएको छ। निर्वाचन आयोगका अनुसार कुल 25 जिल्लाको मतपत्र छपाई गरिसकेको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 2,08,30,000 मतपत्र छपाई यसअघि सम्पन्न भइसकेको छ। रुसले पूर्वी युक्रेनमा गरेको ड्रोन आक्रमणमा परी कम्तीमा 15 जना खानी मजदुरको ज्यान गएको छ। युक्रेनको सबैभन्दा ठूलो निजी ऊर्जा कम्पनी DTEK र आपतकालीन सेवाका अनुसार आइतबार त्यहाँको क्षेत्रमा काम सकेर फर्किएका मजदुर चढेको बसलाई लक्षित गरी सो हमला भएको हो। पाकिस्तान सरकारले ICC T20 विश्वकपमा भारतसँगको खेल बहिष्कार गरेको छ। त्यहाँको सरकारले आधिकारिक ट्विटर मार्फत पाकिस्तानले विश्वकपमा सहभागिता जनाए पनि भारत विरुद्ध खेल नखेल्ने घोषणा गरेको हो। विश्वकपका लागि श्रीलङ्का गए पनि भारत विरुद्ध खेल नखेल्ने त्यहाँको सरकारले जनाएको छ।